नमस्कार सम्पूर्ण साथीहरूमा प्रदीप भेट नेपालको अर्को जानकारीमूलक भिडियोमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज पशुमा व्यापक रूपमा प्रयोग हुने डिवार्मिङ औषधि अल्बोमारको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। अल्बोमार के हो, यसले कुन कुन प्रकारका जुका तथा नाम्ले नियन्त्रण गर्छ र यसको सही मात्रा कति हो, कसरी प्रयोग गर्ने र प्रयोग गर्दा के कस्ता सावधानीहरू अपनाउनु पर्छ भन्ने सम्पूर्ण जानकारी आजको यस भिडियोमा प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला अल्बोमार के हो भन्ने कुरा बुझौँ। अल्बोमार अल्बेन्डाजोल तत्त्व भएको एक प्रभावकारी डिवार्मिङ औषधि हो। यो माइक्रोनाइज टेक्नोलोजी प्रयोग गरी तयार गरिएको हुन्छ, जसका कारण औषधिले परजीवीहरूसँग बढी सम्पर्क गरी प्रभावकारी रूपमा काम गर्न सक्छ र यसले पशुको शरीरभित्र रहेका विभिन्न प्रकारका जुका तथा नाम्लेलाई नष्ट गर्ने काम गर्छ। साथै रुमेनमा रहेका उपयोगी प्रोटोजोआहरूको सन्तुलन कायम राख्न सहयोग पुर्याउने भएकोले पाचन प्रक्रियामा समेत सकारात्मक प्रभाव पार्न सक्छ। पशुमा जुका लाग्नु भनेको सामान्य समस्या मात्र होइन, उत्पादनमा प्रत्यक्ष असर गर्ने समस्या पनि हो। पेटमा जुका वा नाम्ले धेरै भएमा पशु दुब्लाउने, खाना कम खाने, दुध उत्पादन घट्ने, पखाला लाग्ने, शरीरको वृद्धि विकास रोक्ने तथा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने जस्ता समस्याहरू देखिन्छ। यस्तो अवस्थामा नियमित डिवार्मिङ अत्यन्तै आवश्यक हुन्छ। अल्बोमारले मुख्य रूपमा गोलो जुका, फिते जुका, फोक्सोको जुका तथा नाम्ले, लिभर फ्लुक जस्ता परजीवीहरू नियन्त्रण गर्न मद्दत गर्छ। यसले परजीवीका विभिन्न जीवनचक्रका अवस्थाहरूमा असर गर्ने भएकोले राम्रो डिवार्मिङको परिणाम प्राप्त गर्न सहयोग पुर्याउँछ। अल्बोमारको अर्को विशेषता भनेको यसको स्वाद र गन्ध न्यून हुन्छ, जसका कारण पशुलाई खुवाउन एकदम सजिलो हुन्छ। दाना, कुँडो वा अन्य फिडसँग मिसाएर पनि सहजै रूपमा खुवाउन सकिन्छ। नियमित रूपमा सही समयमा डिवार्मिङ गर्दा पशुको पाचन सुधार हुने, तौल वृद्धि हुने, दुध उत्पादनमा सुधार आउने तथा समग्र पशु स्वास्थ्यको अवस्था राम्रो हुने सम्भावना बढ्छ। अब कुन कुन पशुमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा गरौँ। अल्बोमार गाई, भैँसी, भेडा, बाख्रा, कुकुर, बिरालो तथा कुखुरामा समेत प्रयोग गर्न सकिन्छ। तर विभिन्न प्रजातिका पशुमा मात्रा फरक फरक हुन सक्ने भएकाले सही मात्रा निर्धारण गर्नु अति आवश्यक हुन्छ। सामान्य रूपमा गाई भैँसीलाई 60 देखि 90 ml, बाख्रालाई र भेडालाई प्रति 10 केजी बराबर 2 देखि 3 ml दिन सकिन्छ। यसको डोज भनेको 2 देखि 3 ml, सामान्य रूपमा 1 ml प्रति 5 केजी बडी वेट बराबर दिन सकिन्छ गाई भैँसी भेडा बाख्रामा। कुकुर तथा बिरालोमा भने पशु चिकित्सक वा पशु प्राविधिकको सल्लाह अनुसार मात्र दिनुपर्छ। याद राख्नुपर्ने कुराहरू, मात्रा कम वा बढी भएमा अपेक्षित परिणाम नआउन सक्छ। त्यसैले पशुको वास्तविक तौलको आधारमा मात्रा निर्धारण गर्नु सबैभन्दा उपयुक्त हुन्छ। अब केही सावधानीका कुराहरू गरौँ। गर्भको प्रारम्भिक अवस्थामा पशुमा यो औषधि प्रयोग गर्दा विशेष सावधानी अपनाउनु पर्छ। अत्यन्तै कमजोर, बिरामी तथा अन्य स्वास्थ्य समस्या भएका पशुमा पशु चिकित्सक वा पशु प्राविधिकको सल्लाह बिना प्रयोग गर्नु हुँदैन। औषधि प्रयोग गर्नु अघि बोतल राम्रोसँग हलाउनु आवश्यक हुन्छ र सिफारिस गरिएको मात्रा भन्दा बढी प्रयोग गर्नु हुँदैन। अन्त्यमा भन्नुपर्दा अल्बोमार एक प्रभावकारी डिवार्मिङ औषधि हो, जसले पशुमा हुने विभिन्न प्रकारका जुका तथा नाम्ले नियन्त्रण गर्न मद्दत गर्छ। नियमित र सही तरिकाले डिवार्मिङ गर्दा पशुको स्वास्थ्य, वृद्धि विकास तथा उत्पादन क्षमतामा उल्लेखनीय सुधार ल्याउन सकिन्छ। त्यसैले आफ्नो फार्ममा पशु स्वास्थ्य व्यवस्थापनको महत्त्वपूर्ण भागको रूपमा नियमित डिवार्मिङ कार्यक्रम अपनाउनु एकदम अति आवश्यक हुन्छ। यो भिडियो हजुरलाई उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। पशु स्वास्थ्य, पशुपालन तथा कृषि सम्बन्धी यस्तै उपयोगी जानकारीको लागि प्रदीप भेट नेपाललाई सब्सक्राइब गरी जोडिनुहोला। हस्, धन्यवाद।